हेलो नमस्ते सबैजनालाई, अर्को पनि भ्लगमा फेरि पनि तपाईहरुलाई स्वागत छ। आजको भ्लग अयोध्याबाट नै स्टार्ट गरेको छु। अब चाहिँ हामी आज हरिद्वार जानको लागि रेडी भएका छौँ। म यसरी रेडी भएको छु। त्यसै गरेर ज्वाइँ, रेखा दिदी सबैजना रेडी भइसकेका छौँ। दादा चाहिँ अर्को रुममा होइसिन्छ। दादा र भिनाजु चाहिँ।
हरिद्वारको निक्लिने तयारी गर्दैछौँ।
अब हामी चाहिँ यहाँबाट हरिद्वारको लागि तयारी गर्दैछौँ। यता दिदी रेडी भइसकेको छ, यता रेखा, यता ज्वाइँ साहब यो आर्थिक कारोबार मिलाउँदै होसिन्छ, के के गर्दै होसिन्छ। दादा चाहिँ हामी नेपाली मन्दिर जान लाग्दैछौँ। Hello Rekha sister, Rima sister, Roman bro.
जय श्री राम अयोध्याबाट।
अहिले चाहिँ खिचेको छ, अघि त खिचेको
रुमाल छ यहाँ गोजीमा, तिम्रो गोजीमा राखेको थियो।
फोटो खिचेको रहेछ अघि त
ए त्यतिकै भइरहेको
त्यही हो कि क्या हो? मलाई यो बाउला छोटो जस्तो लागिरहेको छ।
रेखा हेलो।
म चाहिँ यति मध्येको बाबु नै रहेछु।
सबैभन्दा सिनियर हो नि त हजुर।
नेपाली लक्ष्मण मन्दिर किन
यही छ, त्यही लेखेको छ नेपाली मन्दिर भनेर। यो चाहिँ नेपाली मन्दिर है, यो चाहिँ नेपाली मन्दिर। ल हेर्नु होला, अयोध्यामा नेपाली मन्दिर।
नेपाली मन्दिर भनेर नेपाली लक्ष्मण मन्दिर
गाई पनि पालेको रहेछ। नेपाली लक्ष्मण मन्दिरमा कोही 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 एकजना भेटिएन, यस्तो रहेछ। यता यता पर पर पनि छ के यो, उहाँ त्यो पञ्चकोटमा पनि छ जस्तो लागेको छ मलाई। नेपालमा उहाँ पनि छ, पञ्चकोटतिर पनि। यो चाहिँ नेपालीले बनाएको मन्दिर है अयोध्यामा, नेपाली मन्दिर। हाम्रो चाहिँ ड्याडी चाहिँ धेरै वर्ष अगाडि लक्ष्मण नेपाली मन्दिर आइसकेको रहेछ, त्यही भएर हामी यहाँ खोज्दै आएको थियौँ। यो चाहिँ
हामीले खोजेको मन्दिर चाहिँ यो होइन रहेछ, त्यही पनि यहाँ हामीले गुरुहरूलाई भेट्यौँ। यो पनि नेपालीले नै बनाएको मन्दिर चाहिँ रहेछ। त्यहाँ गएर गुरुहरूलाई भेटेर हामीले भगवानको दर्शन गऱ्यौँ अनि त्यहाँबाट हामी हिँड्यौँ।
अब चाहिँ हामी हरिद्वार जानको लागि, अहिले चाहिँ हामी हरिद्वार जानको लागि रेडी भएका छौँ।
अघि गएको नेपाली मन्दिरमा हामीले भन्दा पनि दादाले चाहिँ त्यहाँ पैसा अलिकता भेटी पनि चढाइस्यो अनि त्यहाँबाट चाहिँ हामी फर्केर रुम आएका छौँ। अब चाहिँ हामी हरिद्वारको लागि निक्लिन्छौँ।
ल हामी चाहिँ रेडी भएका छौँ है। हरिद्वार हामी चाहिँ अब अयोध्याबाट फर्किँदैछौँ। अयोध्यामा बाई बाई गरेर राम जन्मभूमिलाई अब हामी यहाँबाट बिदा गरेर अब हामी हरिद्वार जान अहिले चाहिँ हामी रेलवे स्टेसनतिर लाग्दैछौँ। यस्ता भएका छौँ है गाडीहरू। मेरो फोन हराएर तनाव भयो एकछिन चाहिँ। ल हेलो रेखा, फेरि चस्मा लगाइछ नि। हेलो हेलो रेलवे स्टेसनतिर। ल यो चाहिँ अयोध्याको रेलवे स्टेसनमा चाहिँ हामी जाँदैछौँ। यता चाहिँ ज्वाइँ र दादा उता रिक्सावालालाई पैसा बुझाउँदै। म चाहिँ यहाँ छु, भिनाजु होइसिन्छ है। सरी।
अहिले चाहिँ हामी
अब 60 नै भयो।
डेकोरेट गरेर
रेलवे स्टेसनमा चाहिँ यत्रो यत्रो दुईटा क्या के देखियो
काटेर एकदम मिलाएको रहेछ।
तर यो चाहिँ बदमासी चाहिँ नगरेका है, नगरेका।
नगरेका, पछाडि ठ्याक्क आएर बस्ने क्या, डर लाग्दो नि।
जस्तो गर भने यो त अब यो हेर्न, यसले एट्याक गर्दाखेरि
नै अगाडि अहिले
हाम्रो ट्रेन चाहिँ आइसकेको छ। यही नै ट्रेनमा चाहिँ हामी अब हरिद्वारको लागि प्रस्थान गर्छौँ।
अयोध्याबाट हरिद्वारको लागि प्रस्थान गर्दैछौँ। यो वातानुकूलित ट्रेन हो, भनेको एसी छ यो ट्रेनमा, एकदम कम्फर्टेबल हामीलाई फिल भइरहेछ बाहिर घाममा बस्दा बस्दा
होइन, मैले ट्रेन खोजेँ, चढाएँ त मान्छे
चढाइ
एउटा उतापट्टि तल रहेछ क्या भुइँमा।
बस्दा बस्दा। अनि अब हाम्रो एउटा सम्झौता के भएको छ भने सुत्नेले माथि सुत्ने, यहाँनिर बस्नेले तल बस्ने भन्ने सम्झौता भएको छ।
यो दुईटा गरिदिएको भए कस्तो कामै सकिन्थ्यो है।
अब भोलि बिहान चाहिँ हामी 5 बजे 6 बजे चाहिँ हरिद्वार पुग्छौँ।
अलिकति हिमाचलतिर आयो नि भएपछि
एउटा सानो सानो झोला छ, उता पर्तापट्टि राख्नु।
यही हो जम्मा कुरा।
छैन। अब यो सिट त खाली एउटा छोडिदिएका छौँ मान्छेलाई।
ल आरामले हिमाल गए जत्तिकै भयो एसीभित्र छिरेपछि।
हेलो,
हजुर बिना बिना बस्छु।
धेरै राहत भयो नि। फेरि यहाँ तल राखिदिन्छु
ल एउटा उताबाट गर्छु ल भिनाजुको लिस्यो। दिदी हजुरको नि एउटा छोटो मन्तव्य दिस्यो त
यो मन्तव्यतिर चाहिँ अप्ठ्यारो कुरो क्या।
ल सबैजनालाई राधेश्याम।
मेरो भ्लगमा।
यो नेतृत्व भाइको नेतृत्वमा चाहिँ हिँड्न पाइएकोमा धेरै धेरै खुसी।
अलिक वर्षा
हरिद्वारमा गएको थिएँ जान्न, अब सुगर कतिचोटि दोहोऱ्याउनु भनेको थिएँ, फेरि अयोध्या जाने भनेपछि मन अलिकति
जान मन लाग्यो।
उता बस्यो नि त हजुर।
परिवर्तन भयो। आउने तीर्थयात्रुहरू सबैलाई
मेरो पालो आउँछ भनेर
आउँछ, आउने हो।
धन्यवाद।
यो पनि मैले
कम्फर्टेबल हुन्छ नि, घरमै बसेको जस्तो हुन्छ। भिनाजु अनि अहिलेको भिजिटमा हजुरलाई कस्तो भइरहेछ, कस्तो छ अनुभव सुनाइछ नि त।
अब
ठिक छ ठिक छ।
जाउँ। मलाई त त्यति साह्रो जाने इच्छा थिएन, किनभने म एकपल्ट गइसकेको। तिम्रो दिदीले चाहिँ के अरे जोड गर्ने जानुपर्छ रोमनले भनेपछि नगएर हुन्छ, रोमन रिसाउँछ भनेर चाहिँ के अरे भने हुनाले म चाहिँ पछि लागेँ हस् त भनेर।
पछि लागेको मात्रै हो।
त्यहाँबाट मलाई चाहिँ के अरे नयाँ ठाउँ चाहिँ यो अयोध्या लाग्यो हुनाले पनि अलिकति कौतूहल चाहिँ के अरे थियो।
पर्दा लगाइदिँदा पनि हुन्छ है।
त्यो चाहिँ के अरे त्यसको लागि पनि मलाई चाहिँ म चाहिँ उत्साहित हुँदै चाहिँ के अरे आएको हो। हेऱ्यो, बडा खुसी लाग्यो। धेरै बेरको व्यग्र प्रतीक्षापछि ट्रेनमा चाहिँ के अरे करिब 1.5 घन्टाभन्दा बढी लेट समय भएपछि चाहिँ गर्मीमा चाहिँ के अरे यहाँ चढ्न पाइयो र चाहिँ के अरे यो के अरे मधेसबाट हिमाल गएको जस्तो अनुभूति चाहिँ भइरहेको छ।
रमाइलो लाग्यो। श्रीराम भगवानको दर्शन पनि। ए ल ठिक छ ल।
ताली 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 ताली।
ताली ताली।
अर्को साल हामी फ्लोरिडा गयौँ क्या।
यो बन्दैछ है।
साथीलाई मैले बुक गर्न लगाएँ टेक्सासबाट, हामी यता न्युयोर्कबाट गयौँ। अनि फ्लोरिडाको एउटै होटलमा हामी बस्यौँ। केटाकेटी भयो क्या।
हो नि, दुई फ्यामिली कमसेकम हुनु पऱ्यो। अलिक अन्त कुरो मिल्ने मान्छे भयो भने त साह्रै राम्रो।
यता रेखा चाहिँ बनाउँदैछ। ए ज्वाइँ सुत्न तर्खरमा भइसिन्छ माथि
बिराजु सुतिछ उसले।
गजब छ।
होइन। यता चाहिँ ठुलो दिदी सुतिसक्छ, उता दाजु सुतिसकेको छ दुईजना। यहाँ तल चाहिँ रेखा र मेरो
बिराजुको उता देखाइँदैन बिराजु।
भिना मान्छे हुन्छ नि
यहाँ
हामीलाई चाहिँ तल
यसो
हो।
सुताइछु।
माथि।
भिनाजु चाहिँ यहाँ होइसिन्छ माथि। हेलो हेलो भिनाजु, भिनाजु
माथि चढेर
यस्तो दाजु कस्तो अनुभव भइरहेछ त इन्डियाको ट्रेनमा?
यस्तै लाग्यो मलाई।
रमाइलो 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 रमाइलो,
पोहोरको रमाइलो कि यसपालिको
आराम भइरहेछ?
आराम आराम।
रमाइलो? पोहोरको रमाइलो।
होइन, पोहोरको धेरै रमाइलो, रेल चाहिँ यसपालिको रमाइलो क्या।
यसरी सुत्नै पाएको थिएन,
यसरी सुत्नै पाएको थिएन।
अनि
यतैमा दिउँसै
यसपालि त
यसपालिको त हिजो भर्खर आउँदै हिसिन्छ अनि
सुतिसक्छ त्यही भएर।
पैसा दिएर एक रेललाई सुनौलीसम्म फर्काउनु पाए पनि हुन्थ्यो नि।
रमाइलो के
अब यो रेल जाँदैन होला, 200-400 दिन्छ।
रेखा सुत्न रेडी। अब मेरो चाहिँ यता त्यो कागज चाहिँ झोलामा हाल न, त्यहाँ झोला छ त्यहाँ मुनि छ हेर्नु अलिकता।
कहाँ राख्छ? बेटी नौ यत्तिकै राख्दै ल।
ल ल
च पिता त्वमेव त्वमेव बन्धु सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वो मम देव देव।
दाजु चाहिँ सुतिराख्नु भएको छ है माथि, अँध्यारो छ बाहिर यस्तो छ।
राम हरे राम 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 हरे हरे, हरे कृष्ण कृष्ण
थिचेको छैन भिडियोमा।
यताबाट जाऊ न।
कृष्ण हरे हरे।
यो कुदेको।
ट्रेनको यात्रा चाहिँ एकदमै आरामदायक। अनि अब हाम्रो चाहिँ खाना खाने बेला भइसकेको छ। अब चाहिँ हामी खाना खान्छौँ।
चाहिँ हाम्रो आज रोटी छ।
पहले पहले इस्तेमाल करे फिर विश्वास करे, पहले खाना खा के।
ये घड़ी घड़ी अप्लाई पहले इस्तेमाल करें विश्वास करें। ये पेट का मामला है।
यो बालौँ न है, उज्यालो गरेर खाऊँ। त्यो तन्ना निकालौँ अनि।
तन्न चाहिँ निकाल्यो। रेखालाई इनर्जी कम भयो जस्तो पो लागेको चाहिँ।
40।
अलिकति
अब यो खाएपछि अलि
के लेखेको छ?
साउन्ड कम भइरहेको छ है।
मलाई तर खाउँ जस्तो चाहिँ लागेको छैन हौ।
हो किन?
अब ट्राभलमा हिँडेको छ, यात्रामा फाइदा
कहिले काहीँ
त्यो तन्ना निकाल्छ न बाबा।
हुन्छ, त्यही भएर कहिलेकाहीँ त्यस्तो होता है। के पैसा चाहियो?
पैसा चाहियो।
पैसा चाहियो?
रेखाको बर्थडे पनि विस गरिदिनु पर्छ, ह्याप्पी बर्थडे भनेर।
आज कान्छी बहिनीको जन्मदिन, जन्मदिनको धेरै धेरै
अहिले चाहिँ बिहानको कति बजेको छ?
बिहानको साढे
4:28।
4:28 भएको छ। हामी चाहिँ हिजो 3 बजे नै चढेको है, 3:55मा चढेको। अहिले चाहिँ 4:28 भएको छ। हरिद्वार अब आइपुग्न लागिसकेको छ। आज चाहिँ हाम्रो कान्छी बहिनीको बर्थडे पनि हो। Happy birthday Rekha.
happy birthday, happy birthday, happy birthday, happy
Thank you.
जन्मदिनको शुभकामना
birthday, शुभकामना
ल
कान्छीलाई।
कान्छीलाई।
त्यही हो। ल बाहिर चाहिँ यस्तो छ अहिले।
बाइक हाँक्ने केटी चाहिँ त्यसको बहिनी हो नि त, जनक रेखा
केटा यहीँको हो। हामी त अँध्यारोमा छौँ है, केही देखिएको छैन।
हरिद्वार हो कि देहरादुन?
लाइट छैन यहाँ, लाइट होला नि,
छैन।
सुविधाहीन।
अग्रवाल भवन रहेछ नि। स्वच्छ हवादार कमरे उपलब्ध हैं। के झर।
के धर पानी त कति झरा हो।
हेलो हेलो, हामी चाहिँ यहाँ अहिले रुम खोज्दैछौँ हरिद्वारमा।
नम्बर त यसमा लेखेको छैन त, डाइरेक्ट हुन्छ।
हरिद्वारमा चाहिँ हाम्रो यस्तो छ है बस्ने।
अब त्यो होटलको यस्तो त होला नि होला, त्यो नम्बर सम्बर छैन।
एउटा यो भयो, अनि यहाँबाट उता अर्को 305 एउटा यो यस्तो यो पनि राम्रै रहेछ त। हामी चाहिँ अहिले गङ्गा नुहाउन जान लाग्दैछौँ हरिद्वारमा। हामी चाहिँ गङ्गा नुहाउन जान लाग्दैछौँ यी सबैजना।
बाहिर निक्लिनु
हजुर, अघि नथिचेर रोकिदियो। खै गाइजहरू देखिनुहुन्न त। ए हरिद्वारमा चाहिँ हामी यो साइड बसेका छौँ। हाम्रो चाहिँ होटलको नाम के रहेछ? होटल आश्रय है। होटल आश्रयमा बसेका छौँ। अब यो बाटो चाहिँ हामी गङ्गा नुहाउन जान्छौँ। यहाँ बहिनीले लुगाहरू रेडी गरेको छ। यहाँ दिदीको लुगा, यहाँ दादाले आफ्नो ज्वाइँ र दादाको। ल ल जाऊँ जाउँ। म छु। हामीले चाहिँ कपाल नुहाइभरि आयौँ क्या। अब गङ्गामा चाहिँ स्याम्पू लाएर नुहाउन मिल्दैन नि त, त्यही भएर हामीले रुमबाट नै कपाल चाहिँ स्याम्पू गरेर नुहाएका छौँ। अब त्यहाँ चाहिँ डुबुल्की मारेर गङ्गामा नुहाउँछौँ।
हरिद्वार गङ्गा घाट स्नानको लागि जाँदैछौँ हामी। गङ्गा घाट यहाँ चाहिँ हो। त्यो सेल्फी स्टिक चाहिँ सजिलो हुँदो रहेछ क्या यस्तोमा नि।
यही हो दिका।
पारिपाति माथि माथि गएर
ए पारी जाउँ त रेखा, यहाँ भिडभाड
यहाँनिर ऊ छ क्या, नुहाउने
के उहाँ पर माथि उहाँहरू
गङ्गाको दर्शन तपाईँहरू पनि गर्नुहोला। जय श्री गङ्गे।
पल्लो पल्लो किनारामा हेर न उतापट्टि।
जय गङ्गे।
मेरो त डुङ्गो डुङ्सेर पुरा।
लामोमा अब ल लामोमा।
हँ? एकछिन एकछिन हेर्नु, एक मिनट है, एक मिनट है, एक मिनट है।
ल जय गङ्गे। ए समय
जय गङ्गे।
त्यो डन्डी समय है ठोकेला। जय गङ्गे।
ओ
फेरि एकचोटि, तिनचोटि रन्दादा, तिनचोटि, अब एकचोटि।
के यसलाई?
जय गङ्गे। ल
उहाँदेखि आएँ हजुरको
ल हो, अब सूर्यलाई जल चढाइछु। सूर्य है।
गइसक्यो।
ए बिस्तारै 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 चस्माले बिस्तारै हिँड्छ त चिप्लेलाई।
त्यो लागेन। हलाएर हाल्यो, हलाएर हाल्यो।
ल जय गङ्गे। जय यता फर्किछु है, यता फर्किएर गरेको भए हुन्थ्यो। पहिले नुहाएर गर्छ न भिनाजु।
उता अगाडि, उता अगाडि, यहाँ उता जानु मिल्दैन।
जय गङ्गे। ए भिनाजु जय गङ्गे। जयको छेल्यो जय कानमा पस्छ जय। जय गङ्गे। जय गङ्गे जय गङ्गे। ए भिनाजु कता गइस? धेर बेर नगर्छ न, के गर्छेको भिनाजु? ए नत्र बेर ए ल सेला रिमा दिदी र भिनाजुको एउटै छ पालो। दाजु चाहिँ यहाँ गङ्गाको तटमा बसेर जप गर्दै होसिन्छ। दादा चाहिँ मेरो दादा
কাপড় বার করলো কেন? আরে কাপড় বার করলো কেন?
जप ध्यानमा होसिन्छ।
ডাবাটা ছাড়, ছাড়ি দাও, আরে ছাড়ি দাও।
ज्वाइँ र भिनाजु, भिनाजु धेर बेर नडुब्छौ।
তোমার ডাবা মাগলে তুমি যাচ্ছ কাপড়।
भिनाजु भयो भयो, कति डुबिराख्छेको?
না।
ए भिनाजु के गर्छेको? ए ए रिङ्गटा लाग्छ।
गङ्गा स्नान त राम्रै गरियो त।
जय गङ्गे। ल ल जल
यसपालि फेरि गर्नै पर्यो, साह्रै रहर।
बगाउँछ हौ यहाँ पनि बगाउँछ।
जल जय जय सूर्यनारायणलाई जल चढाइछु त्यहाँबाट। रन्दा र धेर नडुब्छ है। जय गङ्गे।
जय गङ्गे, जय गङ्गे।
अनि यहाँ चाहिँ ज्वाइँ भिनाजु रिमा दिदी चाहिँ यहाँ पितृहरूलाई सम्झेर रेखालाई पनि बोलाइदिनु पर्छ, पर्दैन नि?
यो के टिन पनि छ।
यहाँ हाल्नु
जौ पनि छ पख्न
बेला जाउ पनि छ अरे।
ए भिनाजु यहाँ त भङ्गाइसकेको छ, झन् पर पर गइसकेको छ। टाउको ठोकेला ज्वाइँ। ल भयो भयो, अब भयो। जय गङ्गे।
जय गङ्गे, जय गङ्गे।
ट्रेनको धङधङ्गी लागिरहेछ। भिनाजु त्यहाँ नधुने रे त्यहाँ।
हामी चाहिँ गङ्गामा स्नान गरिसक्यौँ। कस्तो रमाइलो भयो भने नि, पानी यस्तो आनन्द आउनेछ। चिसो न चिसो पानी हामीले सानोमा मामा घरमा नुहाए जस्तै लाग्यो क्या। यस्तै खोलाको पानीमा नुहाउँथ्यौँ, तर यत्रो ठुलो गङ्गामा नुहाउन पाउँदा त।
आजको भ्लगबाट बिदा हुने बेला भइ नै सकेको छ। तपाईँहरूलाई मेरो भ्लग कस्तो लाग्दैछ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनु होला। भिडियो फुल वाच गरिदिनु होला। त्यति भन्दै आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते अनि बाई।